फेरि पनि मैले एउटा रियाक्सन भिडियो लिएर आइराखेको छु। यो रियाक्सन भिडियो चाहिँ खेमे दाईको र बेबो दिदीको के कस्तो रहेछ गीत चाहिँ हैन, अनि म्युजिक भिडियोमा चाहिँ के कसरी खेल्नु भएको छ त्यो हेरौँ है।
मैले माया
यो बेबो दिदीको हात चाहिँ खेमे दाईको गालामा हुनपर्ने कि अलिकति अलि केही हुन्थ्यो कि भन्ने है मेरो विचार चाहिँ।
लाई कस्तो खै नभन्नै सके नदेखा
योमा चाहिँ अनि खेमे दाईले बेबो दिदीलाई बोकेर क्या अलिकति हुन्छ नि।
मैले मायालाई कस्तो खै नभन्नै सके नदेखाउने वरिपरि खेल्दै हजारौँ त्यो भावना हो। सम्हाल्न नै गाह्रो विचित्र त्यो चाहना हो। ओ कान्छा मेरो कान्छा, यो कान्छी तिम्रै हो त।
फुल बसरी खेमे दाईलाई त जाडो नै भएन क्या हो योमा। दाई जाडो भएको थियो कि नै है यस्तो बेलामा यो अवस्थामा त। बेबो दिदीले कत्रो ओए ओए रे चिच्याएर चिच्याउनु भयो कत्रो स्वरले त। हामीले पनि सानोमा यस्तै लकुढाल भन्ने थियो नि, बल त्यो मोजाभित्र प्लास्टिकहरू के के हालेर बल बनाएर हान्ने खेल्थ्यो नि, त्यस्तै याद आइदिएर भने। हो यो अवस्थामा चाहिँ खेमे दाइले चाहिँ घुँडा डुडाउने अनि बेबो दिदी चाहिँ माथि बस्ने हुनुपर्ने के कस्तो हुन्थ्यो होला है। अब हामीले भनेर केही नि हुने होइन, त्यही भएर त रियाक्सन भिडियो बनाउँदैछु मैले। तर यो पहाड अनि रुखहरूमा चराहरू यताउति सनसेट भएको देखाउने भन्दा नि बेबो दिदी र खेमे दाईको पहिला जवानी अवस्थामा घटेको घटनाहरू जस्तो हिस्टोरी जस्तो अलिकति हुनपर्ने क्या। तर यो मनाङ हो कि मुस्ताङको त्यो धेरै देखाउनु भयो रहेछ उहाँहरूले चाहिँ। त्यो बादलहरू पनि त्यो यताउति गएको भन्दा नि फ्युचरमा भएको पास्ट टेन्सहरू त्यसरी हुनुपर्ने, अलिकति पो राम्रो हुन्छ कि भन्ने मेरो चाहिँ विचार। यो बेला कस्तो भएको थियो होला है दाइ दिदी, खेमे दाइ र बेबो दिदी। आमामामा अनमोल केसी आरएन सिग्नल हो कि आरएन सिग्नल खै को नेपाली हिरो जस्तै अलिकति त्यो जुङ्गादारी भएको हुन्छ नि त्यो, त्यही हिरो जस्तो अलिकति है।
हराउन थाले तिम्रो आवाजमै, चसक्क मन यो केही भएको खै। हराउन थाले तिम्रो आवाजमै, चसक्क मन यो के भएको खै। जालैमा जालैमा
हो यो बेला नि अहिले चाहिँ ठिकै छ होइन, तर बेबो दिदी माथि बस्न पर्ने हो क्या। अघि चाहिँ उल्टो भइरहेको थियो नि त, बेबो दिदीले तान्नु भएको जस्तो लाग्थ्यो है योभन्दा सुरुकोमा।
म पिरिमी बाँधेर राख न
के अरे अहिलेको त्यो चलेको छ नि बाँदर र त्यो गुडिया क्या, त्यस्तै त्यो भेडाको बच्चा पनि, बाख्राको बच्चा हो कि भेडाको बच्चा, त्यस्तै त्यो यो भिडियो हेर्दाखेरि क्या त्यही भेडा मात्रै देखाइराखेको छ नि त, भेडा बाख्रा अनि खेमे दाइ बेबो दिदी।
मनैभरि बाँध मलाई।
यो बेला पनि डोनट फिसको एडभर्टाइज दिएको जस्तो कि अलिकति गाउँघरमा पुरानो त्यो नधोएको भन्दा नि जाडोमा नि तातो हुने, पानी पर्दा पनि भित्र नरुच्ने त्यस्तो हुन्छ क्या गाउँघरतिर, त्यस्तो हुनपर्ने क्या।
राख मलाई। ओ कान्छा मेरो कान्छा,
बिस्तारै समाएर हल्लाइ नै हुन्थ्यो नि यार, कस्तो झ्याप्पै समाएर आम्मामा हेर्दा नि तर्सिने नै।
यो कान्छी तिम्रै हो त, कमलको फुल सरी फुलिरहला सधैँ, समय अन्त्यसम्म समर्पण
खेमे दाइ त अर्कै दिदीसित पो छ त यार। बेबो दिदी त साँच्ची नैको भएको भए बेबो दिदीले नाङ्लोले त्यहीँदेखि झट्टाएर दिनुहुन्थ्यो होला यार है।
मेरो मन त भोलि बाचा भयो भयो तिमीलाई नै।
ल हजुरहरूलाई मेरो यो रियाक्सन भिडियो के कस्तो लाग्यो है, कपिराइट चाहिँ नदिनु होला खेमे दाई अनि बेबो दिदी अनि यो गीत लेख्नुभएको सिङ्गर दिदी, मेरो भिडियो के कस्तो लाग्यो है। अनि यो भिडियोमा मैले केही कमी कमजोरी गल्तीहरू के भनेको छु भने चाहिँ क्षमा गरिदिनु होला। अब म नेक्स्ट भिडियोमा भेट्छु।